केपी ओलीजी पनि चर्चामा आउनुभएको थियो, आरजु राणाजी देउवाजी चर्चामा आउनुभएको थियो, मन्जु खाँडजी चर्चामा आउनुभएको थियो, तपाईँको के अरे अख्तियारका प्रमुख आयुक्तजी चर्चामा आउनुभएको थियो,
उसलाई पनि केपी ओलीले नियुक्ति गरे हुन्।
प्रहरी महानिरीक्षकजी चर्चामा आउनुभएको थियो। जो जो व्यक्तिहरू चर्चामा आउनुभएको थियो उहाँहरूलाई बयान गराउने बुझ्ने काम किन गरिएन त्यो बेला सिआइबीबाट? यो प्रश्न त उठिरहेको थियो। स्वयं रवि लामिछानेले रोस्ट्रममा उभिएर उठाएको विषय होइन र। भारतले सीमा ओगटेर बसेको छ, लिपुलेख, लिम्पियाधुरा, कालापानी भारतले आफ्नो कब्जामा राखिरहेको छ। त्यो कसरी निकाल्ने हो ओलीजी, त्यो कसरी निकाल्ने हो देउवाजी? उहाँहरूको बिचमा छलफल भयो होला। वक्ताको रूपमा बोल्ने मौका पाएको बेलामा स्कुलमै गएर कुरा राख्छु, त्यहाँ महानगरपालिकाका प्रतिनिधि पनि उपस्थित भएका हुन्छन्। ती महानगरपालिकाका प्रतिनिधिले सरले बोल्नु भएको विषय हाम्रो महानगरपालिकाको एजेन्डामा परिसकेको छ भनेर गफ त लगाउँछन्, तर कार्यान्वयनमा आएको देखिँदैन। फेरि रवि लामिछानेले राम्रो काम गर्छु राम्रो काम गर्छु भन्दा भन्दै उनलाई लखेट्नुपर्ने आवश्यकता के पर्यो त? कि पार्टी अब फुट्छै क्या हो भन्ने सन्देश दिने गरिकन महामन्त्री मुकुल ढकाल उत्रिए र उनलाई अनुशासन सम्बन्धी कारबाहीको प्रक्रिया पनि अगाडि बढिसकेको छ। बेचन झा र प्रतीक थापा फेला परे, नेपाल आइपुगेका छन् भन्ने कुरो जानकारी भयो।
हजुर
अब जीबी राई पनि त्यही किसिमबाट फेला परे पनि कर्याप झ्याप पर्छन्।
पर्छन्।
त्यो बेला थप रवि लामिछानेको प्रशंसा पनि होला। फेरि राष्ट्रवादी देशभक्त जनता अहिले कम्युनिस्ट पार्टीका नेताहरूप्रति निराश भइरहेका छन्। सबै कम्युनिस्ट पार्टीका नेताहरूको प्रवृत्ति परिवारवादी प्रवृत्ति भइरहेको छ। सबै, एउटालाई मात्र म भन्दैन, नेपालमा जति पनि चिनिएका कम्युनिस्ट पार्टीका नेताहरू छन्, तपाईँ आफै सम्झना गर्नुहोस्, कुनै नेता छ परिवारवादको मोहबाट बाहिर रहेको? देशको लागि केही गरौँ, जनताको लागि केही गरौँ भन्ने खालको कोही नेता छ? 25वटा फाइलको कुरा गरेका थिएँ म। नक्कली भुटानी शरणार्थी फेरि अर्को प्रक्रियाबाट म जगाउँदैछु,
निर्मलाको पनि कुरा निकाले उनले।
निकालेका छन्। रवि लामिछानेले त पहिलेदेखि भन्दै आएको कुरो हो, चुनाव प्रचार अभियानकै दौरानमा पनि रवि लामिछानेले बोलेको कुरा हो।
हजुर,
पछिल्लो चरणमा त त्यो आफूले गरेको प्रतिबद्धतामा उनी नउत्रेको हुनाले प्रतिबद्धतालाई कार्यान्वयन तहमा लैजाने उनले उदासीनता देखाइरहेको कारणले गर्दा उनीमाथि निकै आक्रामक ढङ्गले औँला उठ्यो। जनस्तरबाट पनि उठ्यो, सामाजिक सञ्जालमा पनि उठ्यो, शुभेच्छुकहरूबाट पनि उठ्यो।
यहाँहरूले पनि सुझाव दिनुभयो।
हुँदा हुँदा पार्टीकै महामन्त्रीबाट पनि प्रतिवेदन पेश भएर आयो, आक्रामक ढङ्गले आयो। आक्रामक ढङ्गले आउने मात्र होइन कि पार्टी अब फुट्छै क्या हो भन्ने सन्देश दिने गरिकन महामन्त्री मुकुल ढकाल उत्रिए र उनलाई अनुशासन सम्बन्धी कारबाहीको प्रक्रिया पनि अगाडि बढिसकेको छ।
हजुर,
अब यो गतिविधिले के देखाइरहन्छ भनेपछि खबरदारी जरुरी हुन्छ। रवि लामिछाने स्वयंले भनेका छन् मलाई यस बिहानको आवश्यकता होइन। बडा मिठो लाग्छ उनको प्रस्तुति शैली चाहिँ मलाई। तर अब उनको प्रस्तुति शैलीको प्रशंसा गर्दै गर्दा अथवा उनीप्रति मैले आशा देखाइरहँदा कतिपयले मलाई रवि लामिछानेको सल्लाहकार पनि भनिदिन्छन्।
हाम्रो टाइटलमा थियो त्यो, त्यसको लागि क्षमा चाहन्छौँ, हामी सुधार्छौँ यसलाई।
यो पक्ष आउँछ होइन, त्यो
तर एज अ वरिष्ठ व्यक्तित्व तपाईँले दिएका सल्लाहका आधारमा हामीले लेखेका थियौँ।
व्यक्तिगत रूपमै पनि, व्यक्तिगतमा आउँछु, व्यक्तिगत रूपमै पनि तपाईँ रवि लामिछानेको सल्लाहकार हो क्या हो? मैले कमेन्ट हेर्छु कहिलेकाहीँ सामाजिक सञ्जालमा, रवि लामिछानेको झोले, कहिले प्रचण्डको झोले, कहिले केपी ओलीको झोले, यसरी कमेन्टहरू आइराखेको देखिन्छ। राजनीतिक विश्लेषण गर्ने क्रममा विश्लेषकले स्वतन्त्र ढङ्गले गरिराखेका हुन्छ।
हजुर,
स्वतन्त्र ढङ्गले विश्लेषण गर्ने क्रममा कहिलेकाहीँ केपी ओलीका राम्रा काम देखिन्छन्, राम्रा कामको प्रशंसा गर्नै पर्छ। प्रचण्डका राम्रा काम देखिन्छन्, प्रचण्डको पनि प्रशंसा गर्नै पर्छ। अझ अगाडि बढेर भन्छु म, शेरबहादुर देउवाले राम्रा काम गर्छन्, गगन थापाले राम्रा काम गर्छन्, कुनै जमानामा प्रशंसा गरिएको होइन त उनीहरूको पनि, त कतै पनि राम्रो काम गर्न छोडे उनीहरूले, किन प्रशंसा गर्ने त?
राजा ज्ञानेन्द्रले राम्रो काम गर्छन् भने उनको पनि प्रशंसा गरिन्छ। रवि लामिछानेले राम्रो काम गर्छु राम्रो काम गर्छु भन्दा भन्दै उनलाई लखेट्नुपर्ने आवश्यकता के पर्यो त? म लखेट्दैन, राम्रो काम गर्नेलाई प्रोत्साहित गर्छु।
किनभने राजनीतिमा आएको पनि धेरै भएको छैन।
रवि लामिछाने त भर्खर राजनीतिमा आएछन्। उनी सञ्चारकर्मीको रूपमा क्रियाशील रहँदाखेरि मैले मेरै मिसनमा भएको एउटा युवा जस्तो लाग्थ्यो मलाई। म राजनीतिसँग जोडिएको पत्रकारिता गर्थेँ, उनी राजनीतिभन्दा बाहिरको पत्रकारिता गरेर आइरहेथे। तर अन्ततः उनी राजनीतिमा अलि सशक्त ढङ्गले हाम फालेर गए। म अझै पनि राजनीतिसँग त जोडिन खोजिराखेको हुन्छु। एउटा दर्शनबाट प्रभावित छु म, त्यो दर्शनको पक्षधरता लिन्छु म। केपी ओलीले जुन दर्शनबाट आफ्नो राजनीतिक व्यक्तित्व बनाए त्यो दर्शनप्रति धोकाधडी गरिरहेका छन्। प्रचण्डले जुन राजनीतिक दर्शनबाट आफ्नो व्यक्तित्व उठाए त्यो दर्शनप्रति प्रचण्डले पनि धोका दिइरहेका छन्। यिनीहरूको त मैले आलोचना गरिरहेको छु, टीका टिप्पणी गरिरहेको छु। नत्र भन्ने हो भने प्रचण्ड जति नजिक भएर मैले राजनीति अरू कोसँग सिकेँ होला र अरू कोसँग गरेको होला र त्यही कुरो जान्छ केपी ओलीसँग पनि। केही कालखण्डमा केपी ओलीसँग पनि नजिक भएर काम गरियो, माधव नेपालसँग नजिक भएर काम गरियो,
भनेपछि सबैसँग आशावादी हुनुभयो र सघाउनु भयो।
सबैभन्दा बढी अझ मोहन विक्रमसँग नजिक भएर काम गरेँ मैले राजनीतिक रूपमा। निर्मल लामासँग गरेँ त निर्मल लामासँग जति नजिक भएर काम गरेँ त्यति आक्रामक दोहोरी पनि चल्यो उहाँसँग मेरो। जोसँग भए पनि म नचाहिँदो पक्षको समर्थन कहिले पनि गरिनँ, मैले आलोचना गरेँ।
गरिन। भनेपछि त्यही आधारमा सल्लाह दिनुभएको थियो रविजीलाई,
त्यही आधारमा मैले रवि लामिछानेलाई राम्रो काम गर्नको निम्ति प्रेरित गर्छु, उत्साहित गर्छु। उनीमाथि जुन ढङ्गले आक्रमण भइरहन्छ, चाहे नागरिकता प्रकरणमा होस्, चाहे राजधानी प्रकरणमा होस्, चाहे अहिले सहकारी प्रकरणमा होस्, उनीमाथि भइरहेका आक्रमण भनेको तपाईँको रवि लामिछानेलाई राजनीतिक रूपमा माथि उठ्नै नदिने प्रवृत्तिले विकास गरेको एउटा सङ्कुचन भावनाले सोच बनाएर त्यो सोचका साथ आइरहेका छन् आक्रमणहरू। त्यसकारण यी आक्रमणहरूबाट तिमी बच्नको निम्ति, यी आक्रमणहरूलाई निषेध गर्नको निम्ति रवि लामिछानेले केही गरेर देखाउनुपर्छ भनेर मैले त बारम्बार सुझाव दिइराखेँ।
त्यसैले हो अहिले नयाँ रिजल्ट आएको
अब त्यो सुझावको आधारमा कसैले सल्लाहकार भनिदिन्छ, त्यो सामान्य कुरो, त्यसलाई मैले ठुलो कुरो मान्दैन। अथवा रविको झोले भनिदिन्छ, सामान्य कुरो, त्यो पनि मान्दैन। अहिले तपाईँले जो मलाई सोध्नुभयो के हो यो नक्कली भुटानी शरणार्थी प्रकरणमा त फेरि आक्रामक ढङ्गले प्रस्तुत भयो त रवि लामिछाने
हो त। अब कहाँ उपाध्यक्षको छोरालाई प्रतीकलाई समातेका छन्, अर्को झाजीलाई समात्दाखेरि त अब यो वास्तवमै छानबिन हुने हो भने त केपी ओलीसम्म तानिन सक्छन् भन्ने कुराहरू आइरहेछ।
आयो होइन। अब यी दुवैजनालाई तत्कालीन गृहमन्त्रीले लुकाए अथवा यी दुवैलाई बचाए
उनको आफ्नो सहकर्मीको छोरा थिए, लामो समयसम्म सहकर्मीको छोरा बादल र नारायण काजी त अब सहकर्मी साथी थिए, उनका छोरा थिए। त्यो बेलामा अलिकति त्यो लुकाएको जस्तो देखियो है,
होइन, त्यो पनि भन्न सकिँदैन। त्यो भन्न किन सकिँदैन भनेदेखि नारायण काजी श्रेष्ठले आफ्नै सत्ता सहयात्री दलको पूर्व उपप्रधानमन्त्री गृहमन्त्रीलाई समेत कर्याप झ्याप पारेर शेरबहादुर देउवालाई थाहै नदिएर बालकृष्ण खाँडलाई उनको निवासमै गएर पक्राउ गरे त घटना छ नि त हाम्रा अगाडि।
थाहै नदिए। अनि यिनलाई चाहिँ किन नसमातेको रहेछन् प्रतीकलाई?
हो, उनले किन समातेका थिएनन् भन्ने कुरा आइरहेको थियो, किन समातेनन्, उनलाई उन्मुक्ति दिए नारायण काजीले।
तर मुद्दा दर्ता चाहिँ त्यही बेला भएर रहेछ।
आरोप त भयो नि त त्यो बेला,
त्यो बेला यिनी विरुद्ध मुद्दा दर्ता भएर रहेछ।
मुद्दा दर्ता त भयो त्यो बेला नै, फरार थिए नि त उनी, खोज्न चाहेको अहिले अब यो फरारकै सन्दर्भमा तपाईँलाई
अझ केपी ओलीकै तपाईँको दबाबको कारण तत्कालीन अवस्थामा पक्राउ गर्न नसकिएको, अहिले केपी ओलीकै इन्ट्रेस्टले समातेको त होइन। त्यसो भए
मलाई लाग्दैन केपी ओलीले आफ्नै पार्टीको उपाध्यक्षको छोरालाई पक्राउ गर्नको निम्ति भूमिका निर्वाह गर्लान् जस्तो मलाई लाग्दैन।
राजनीति हो, पार्टीमा सानातिना अप्ठ्याराहरू आउन सक्ने अवस्था आयो होला, महाधिवेशनमा नसघाउने कुराहरू आयो होला।
अब आन्तरिक रूपमा के
अब महाधिवेशन पनि त हुँदैछ एमालेको निकट भविष्यमै, त्यसमा नसघाउने कुराहरू आयो होला, यो धेरै बोलो ल है अब भन्ने हो कि?
उहाँहरूको आन्तरिक कुरा के छ त्यो उहाँहरूले जान्ने कुरा हो। अनुमानको भरमा उहाँहरूलाई यस कारणले होला भनेर पनि नठोकिहालौँ। तर प्रतीक थापाको बारेमा तपाईँको के अरे हाम्रो एकजना नारी एउटा चेलीको हत्या पनि बलात्कारपछि निर्मला पन्त प्रकरणमा पनि बादलजीका छोरा प्रतीक थापा चर्चामा आए,
निर्मला पन्त भन्नुभयो, मान्छेले उनका नाम पनि लिए।
उनको नाम पनि बारम्बार लिइयो। बादलजी त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले पटक पटक भन्नुभयो हामी अपराधीको नजिक पुगिसक्यौँ पुगिसक्यौँ भनेर भनिराख्नु भएको थियो। अब सबभन्दा दुर्भाग्य के हो भन्नुहुन्छ भने माओवादीले थालनी गरेको जनयुद्ध एउटा आमूल रूपान्तरणको सपना बोकाइएको थियो जनतालाई।
हजुर,
उनीहरूले निकै लामो दूरी तय गरेका थिए। त्यो दूरी तय गर्ने क्रममा आफ्नै छोराहरूलाई, आफ्नै छोरीहरूलाई के सिकाएछन् यिनी नेताहरूले त्यस दौरानमा? 10 वर्षको जनयुद्ध भनेको त तपाईँको राजनीतिमा कायापलट गर्यो, तर उनीहरूले आफ्नै परिवारभित्र विकृतिको यस्तो बीजारोपण गरेका रहेछन् कि त्यो विकृतिको बीजारोपणले त्यही फल दिइरहेको छ।
ओपन हुने बित्तिकै छत्ता देखियो।
ओपन हुँदा बित्तिकै, सशस्त्र युद्ध शान्ति प्रक्रियामा आउँदा बित्तिकैदेखि छत्ता छुल्ल भइरहेको छ। चाहे बादलको छोराको कुरा गरौँ, चाहे महराको छोराको कुरा गरौँ, नन्दबहादुर पुनको छोराको कुरा गरौँ, स्वयं अहिलेका अर्थमन्त्री टोपबहादुर रायमाझीका बाउ छोरैको कुरा गरौँ, सबै यसरी यो खाडलमा जसरी
टोपबहादुर रायमाझीको छोराको कुरा गरौँ, प्रकाश दाहालको पनि त आएको हो नि, प्रचण्ड पुत्र प्रकाश दाहालको पनि
हो। अब उनको निधन भइसकेको छ, उनको बारेमा नकारात्मक चर्चा गर्नु त्यति शोभनीय हुँदैन, त्यो शोभनीय हुँदैन।
नकारात्मक भन्दा पनि तर त्यो प्रवृत्ति त देखिएको थियो नि।
तर जीवित छँदै उनी त यी सबै अहिले विकृतिका वाहकहरू जो देखिएका छन् यिनी सबैका संरक्षक थिए नि त उनी त। जसरी राजनीतिक नेतृत्वहरूको संरक्षक प्रचण्ड हुनुहुन्थ्यो, त्यही किसिमबाट सबै नेताहरूका छोराहरूको नेताकै रूपमा प्रकाश दाहाल पनि उदाइरहेको अवस्था थियो।
त्यो नेपालका नेताहरू मरणोपरान्त पनि गाली खान थालिसके, त्यही पनि सुध्रिन चाहेनन्, के होला यो?
होइन, गाली खाने आचरणको काम गरेपछि त गाली खानु स्वाभाविक हुन्छ
त्यही त, जो बितिसके, दिवंगत भइसके, हार्दिक श्रद्धाञ्जली छ, समवेदना प्रकट गर्नुपर्ने ठाउँमा पापी मर्यो भनेर भन्न थाले क्या जनताले, नेपालका राजनीतिक दल र नेताहरूलाई।
भने त्यो त्यति शोभनीय होइन, मानवीयता पनि मानिँदैन। त्यो
योसम्म हदसम्म हामीले देश विरुद्ध काम गरेका रहेछौँ भनेर नयाँहरू जो बितेका छैनन्, जो सत्ता र शक्तिमा छन्, त्यो अवस्थामा त सुध्रिनु परेन, त्यही पनि सुध्रिने, एकचोटि सुध्रिने कोसिसै गर्दैनन्।
गम्भीर विषय हो। वास्तवमा तपाईँले उठाउनु भएको यो निकै गम्भीर विषय हो। मरिसकेपछि पनि गाली पाउनुपर्ने गरिकन हामी किन कुकर्महरू गरिरहेका छौँ? यो सबै नेताहरूका अगाडि उभिएको प्रश्न हो यो। शेरबहादुर देउवा मरिसकेपछि उहाँलाई के भनेर प्रशंसा गर्ने हो इतिहासले? प्रचण्डलाई के भनेर प्रशंसा गर्ने हो? केपी ओलीलाई के भनेर प्रशंसा गर्ने हो? त्यसकारण मैले पटक पटक भनिरहेको छु, तपाईँहरूका विरुद्धमा जे विषयमा औँला उठिरहेको छ, जे विषयमा प्रश्न उठिरहेको छ, जे विषयमा तपाईँहरूमाथि गम्भीर आरोप लागिरहेको छ, त्यो विषयलाई छानबिन गर्न लगाउनुहोस्। तिनै तिनै तत्त विषयहरूलाई शेरबहादुर देउवाको विरुद्धमा व्हाइट बडी विमान खरिद प्रकरणको गम्भीर आरोप छ। उहाँको श्रीमती आरजु देउवाले गरेका कुकर्महरू, उहाँको नामबाट उहाँका सालाहरूले गरेका कुकर्महरू, उहाँकै छोराले अब नयाँ चर्चाको रूपमा आइरहेको कैलालीको जग्गा प्रकरण, यी सबै गतिविधिहरू जो आइरहेका छन्, यी गतिविधिहरूको छानबिन स्पष्ट रूपमा शेरबहादुर देउवा आफै अग्रसर भएर गराउनुपर्छ।
त्यो त अब आउला नि त भुटानी शरणार्थी प्रकरणमा त आरजु देउबा त तपाईँको निकट पक्राउ निकट दुईचोटि त देशै छोडेर भागेको समाचारहरू आएका थिए होइन, अनि कम्फर्टेबल भएपछि फेरि देश फर्केको कुरा थियो।
होइन, शेरबहादुर देउवा
अब प्रतीकजी आउनु, त्यो झाजी पक्राउ पर्नु भनेको अब त आरजु देउबा, केपी ओली सबै तानिन सक्ने सम्भावना छ भन्छन्।
होइन, अब त्यो सबै कुरा लगभग सार्वजनिक।
त्यो आँट गर्छन्, रविले सक्छन् त्यो आँट गर्न,
मलाई विश्वास छ, फेरि पनि झोले भन्लान्, मलाई विश्वास छ, किनभने आँटिलो मानिस आवश्यक छ, आँटिलो मानिस आवश्यक छ।
कोसिस त गरिरहेछ नि त।
जसरी तपाईँको काठमाडौँ महानगरपालिकामा मेयरको जिम्मेवारीमा बालेन आइसकेपछि जुन आशा जगाइएको छ, जुन आशा जागेको छ नि, राजनीतिक दलका जनप्रतिनिधिहरूप्रति किन आक्रोशित छ त जनमत?
हजुर,
देखियो। केशव स्थापितले गरेकै त थिए राम्रा काम, नराम्रा त गरेका थिएनन् उनले काम। माइतीघर मण्डला भनेर अहिले चर्चित छ, त्यो सफा गर्ने काम कसले गरेको थियो? त्यहाँनिर त गुजुप्प घरहरू थिए नि, सफा चट गरेर त्यसलाई चाहिँ कति राम्रो बनाए। त्यसै गरी एयरपोर्टतिर जाने तिनकुने, त्यहाँ पनि केशव स्थापितले सफा गराए।
होइन, काठमाडौँलाई सांस्कृतिक सहर बनाउन त उनको पहिलेदेखि डिजाइन थियो।
तपाईँको रत्नपार्कको अवस्था हेर्नुहोस्, सडक विस्तार अभियानमा केशव स्थापितको योगदान राम्रो छ, राम्रा गरेका हुन्, तर त्यही केशव स्थापित भ्रष्टाचारमा डुङडुङती गनाए। के कारणले गनाए? केशव स्थापित केही गर्न चाहने पात्र थियो, उनलाई राजनीतिक दलका नेताहरूले गनाउने गराए, नेताहरूको व्हिप लागू भयो उनलाई, नेताहरूकै स्वार्थमा उनले काम गरे। तपाईँको चुङ्गी कर्ममा केशव स्थापित यति बदनाम भए जसको चर्चा गरेर साध्य छैन, जुन कारणबाट उनले अख्तियारमा उपस्थित भएर बयान दिनु पर्यो, अदालतमा 6 पटक उपस्थित हुनु पर्यो भनेर आफै बोलिरहेका छन्। तर बालेन जुन शैलीबाट काम गरिरहेका छन् नि बालेनले, यो शैलीको जनताले त प्रशंसा गरिराखेका छ नि त। राजनीतिक दलका जनप्रतिनिधिहरूको निम्ति निकै विरोधको विषय भइरहेछ। बालेन विरुद्ध हेर्नुहोस् न, नगरसभामा जुन ढङ्गले एउटा कमिसनको बाटो खोल्नको निम्ति उनीहरूले जबरजस्ती दबाब सिर्जना गरे, त्यो दबाब सिर्जना
के के पो गरे एकचोटि एक खुलाइदिनुहोस् त, कुन शीर्षकमा कमिसन खानालाई एउटा दबाब सिर्जना गरिरहेछन्?
होइन, खाइरहेको शीर्षकमा निरन्तरता दिलाउन खोजेका थिए उनीहरूले। बालेनले नै सामाजिक सञ्जालमा सार्वजनिक गरेकोबाट पनि हामी बुझ्न सक्छौँ। तपाईँ बीपी कोइरालाको नाममा केही प्रतिष्ठानहरू अथवा केही कार्यक्रमहरू लागू गर्न खोजेका थिए, अथवा पुष्पलालको नाममा केही गर्न खोजेका थिए, मदन भण्डारीको नाममा केही गर्न खोजेका थिए। मदन भण्डारी, पुष्पलाल नेपालका कम्युनिस्ट पार्टीहरूका निम्ति लोकप्रिय होलान्, तर काङ्ग्रेसहरूको निम्ति त लोकप्रिय छैनन् त। बीपी कोइराला नेपाली काङ्ग्रेसका निम्ति लोकप्रिय होलान्, तर तिनै बीपी कोइरालाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनु पर्ने कुनै आवश्यकता छैन भनेर भनेका थिए। म आफै पनि आलोचक छु, बीपी कोइरालाको आलोचक हुँ म। तर म पुष्पलाल
ए भनेर त त्यो प्रतिष्ठानको नाममा ठुलो आर्थिक छुट्याएर त्यहाँ घोटाला गर्नलाई यिनीहरूले राखेको प्रस्ताव हो त्यो।
प्रष्ट छ त त्यो कुरा त, नत्र किन चाहिएछ त्यो बार्गेनिङ? गङ्गालाल, धर्मभक्त, शुक्रराज, यिनी तपाईँको जो शहीदहरू हुन्, त्यो नेपालको इतिहासमै लेखिएका चारवटा शहीदहरू राणा शासन फाल्ने क्रममा उनीहरूले
चारजना शहादत प्राप्त गरे
बरु आफ्नो मृत्युलाई स्वीकार गरे, उनीहरू झुकेनन्।
तर झुकेनन्।
त्यो हामी इतिहासमा पढ्छौँ।
हजुर
उनीहरूको सम्मानमा हामी केही कार्यक्रम अगाडि बढाउँ, निश्चित राजनीतिक दलको नेताको नाममा नगरौँ, एउटाको समर्थन हुनसक्छ, अर्कोको विरोध हुनसक्छ।
हजुर,
बालेनले ठिक कुरो गरे हुन् नि, तार्किक कुरो थियो नि त्यो त।
यस्तो हो नि त, काङ्ग्रेसले फेरि बीपी प्रतिष्ठानको लागि सिफारिस गरेको छ, काङ्ग्रेसका वडाध्यक्षहरूले, एमालेका वडाध्यक्षहरूले मदन भण्डारीलाई सिफारिस गरेको छ। यिनीहरूले आफ्ना विभूतिहरू, आफ्ना नेताहरू जसको नाममा आज पनि राजनीति गरेर खाइरहेछन्, उसलाई पनि पार्टीकै झोले भनेर त एमालेको मात्रै नेता हो बनाइदिए क्या। नभए त्यो जनताले त तपाईँको मदन
त्यो मात्रै नभन्नुहोस् तपाईँ। पीएल सिंह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, तर कतिपय वडा सदस्य, वडा अध्यक्षहरू नेकपा एमालेका थिए। विरोध कस्तो हुन्थ्यो सम्झिनुहोस् न पहिले, स्वार्थ मिल्दैन थियो। पिएलले पेलेर लग्थे आफ्नो बहुमत हुने बेला। केशव स्थापितको त्यही हो। केशव स्थापितले नेकपा एमालेको अथवा नेकपा मालेको तर्फबाट पनि नेतृत्व गर्नुभयो उहाँले। त्यो बेलामा पार्टीकै स्वार्थमा उहाँले कार्यक्रमहरू लागू गर्नुभयो नि त। नेपाली काङ्ग्रेसको विरोधको स्वरको त सुनवाई हुँदैन थियो। त्यो इतिहास त हामीले भोगेका छौँ नि त।
अनि अहिलेको बेला त अब मेयर बालेन स्वतन्त्र छन्। जस्तै उनले मदन भण्डारी, जस्तै काङ्ग्रेस एमाले भरका 161 जना सदस्यहरूले मदन भण्डारी प्रतिष्ठानलाई मात्रै गरौँ भनेको पनि सायद नाइ भन्थेनन् होला क्या।
हो, एकता थिएन।
उनीहरू आफैमा एकता थिएन। उनीहरूले काङ्ग्रेसले बीपी कोइराला भने, एमाले मदन भण्डारी भने, यसको मतलब उनीहरूले खान खोजेको हो, भ्रष्टाचार गर्न खोजेको हो र आफ्नै पार्टीको सङ्गठन गर्न खोजेको हो यो पैसाले।
हो हो हो,
त्यसकारण यो होइन, धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ लगायत चारजना असली शहीदहरूको बारेमा बरु बहस गरौँ, छलफल गरौँ, छुट्याउँ, काम गरौँ यसमा चाहिँ हुँदैन भनेर बैठक स्थगित गरे। त्यही स्ट्याटस छैन त।
होइन, कुनै पनि नेताको नामबाट शालिग निर्माण अथवा पार्क निर्माण यो दीर्घकालसम्म टिक्दैन भन्ने कुरा त प्रमाणित भइसकेको छ। नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहको शालिग समेत फोडियो।
फोडियो।
प्रजातन्त्रका प्रवर्तक भनेर हामी इतिहासमा पढ्यौँ।
हजुर,
राजा त्रिभुवनको शालिग फोडियो। राजा महेन्द्रले जति राम्रो विकास यो देशको कसैले गरेका रहेनछन्, आज हामीले स्वीकार गरिरहेछौँ।
उनीहरूले आफै स्वीकार गरेका छन्, गणतन्त्रवादीहरूले,
आज काङ्ग्रेसले स्वीकार गरिरहेछ, एमाले स्वीकार गरिरहेछ, मालेले, सबैले, नेपालका सबै राजनीतिक दलहरूले स्वीकार गरेका छन्।
माओवादीले सबैले स्वीकार गरेका छ।
तर त्यही महेन्द्रको शालिग घृणा व्यक्त गर्दै हम्बरले मात्र होइन लात्ताले पनि हानेर फोडियो।
फोड्यो फोड्यो,
फोडिएको हो कि होइन?
कहीँ बाँकी राखिएनन्।
भनेपछि ती शालिगहरू आज बीपी कोइरालाको शालिग हामी राखौँला, बीपी कोइरालालाई मन नपराउनेहरूले भोलि फेरि फोड्लान्। त्यो परिस्थितिको विकास किन गर्ने त? त्यो वातावरण भोलि विकसित हुन नसकोस्, आजै हामी सचेत किन नबन्ने? हामी सचेत बन्नु पर्यो नि त। त्यसकारण दीर्घकालसम्म विरोध हुनै नपर्ने गरिकन पार्क निर्माण गरौँ, विरोध हुनै नपर्ने गरिकन शालिग निर्माण गरौँ। कसको गर्ने? हेर्नुहोस् त, शहीद कतिजना छन् नेपालमा, ती प्रत्येक शहीदको शालिग बनाएर साध्य हुन्छ?
शहीद पनि यिनीहरूले घोषणा गरेका हो नि,
अनि हजारौँ शहीद बनाइसके यिनीहरूले।
देशले घोषणा गरेका शहीद, असली राष्ट्रले घोषणा गरेका शहीद,
जे राज्यले घोषणा गर्यो नि त।
त्यो त राज्यमै यिनीहरू मिले अनिखेरि त्यो शहीद घोषणा गरे, उनको नाममा अर्को फेरि भ्रष्टाचार गरे।
अनि होइन, ती सबै शहीदहरूको आफ्नो पार्टीका शहीदहरूको नाममा शालिग बनाउन चाहलान् पार्टीहरूले, चाहन्छन् नि, पक्कै चाहन्छन्। अनि तिनीहरूको प्रत्येक जिल्लामा मात्रै होइन, प्रत्येक ओडामा शहीदहरूको शालिग बनाएर साध्य छैन।
यो महानगरमा नि निमकान्त सर, वडा अध्यक्षहरूको पार्टी जनप्रतिनिधिहरू, पार्टीका जनप्रतिनिधिहरूको यो रोइलो भनेको चाहिँ बालेन कमिसन खाँदैनन्, भ्रष्टाचार गर्दैनन्, गर्न पनि दिँदैनन्, त्यही नपाएर हो त यो।
म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई, बडा सान्दर्भिक पनि हुन्छ यो उदाहरण। इन्डियाको एकजना निकै चर्चित पत्रकार छन् ध्रुव राठी भन्ने।
हजुर।
उनले एउटा भिडियोमा सार्वजनिक गरेका छन्, फुटपाथ किन विस्तार गर्नु आवश्यक छ। राम्रो उदाहरण दिएका छन् है, यो हाम्रो काठमाडौँका जनप्रतिनिधिहरूले हेर्नै पर्ने भिडियो छ त्यो। त्यो भिडियोमा संसारका विभिन्न मुलुकहरूको पुराना पुराना सहरहरूको दृष्टान्त दिएका छन्। त्यो सहरहरूको भिडियो पनि उनले सार्वजनिक गरेका छन्। हिजो गाडीहरू पार्किङ गर्दाखेरि यो सहरको अवस्था कस्तो थियो र आज फुटपाथ विस्तार गरेर वृक्षारोपण गरिसकेपछि सडकको 2 लेन मात्रै गाडी चलाउने व्यवस्था गर्दा र कतिपय सडकको त गाडी प्रवेश, सवारी साधन प्रवेश निषेध गरिसकेपछि त्यो सहरको अवस्था एउटा मात्रै होइन, 5-7 वटा मुलुककै प्रमुख सहरहरूको नाम दिएका छन् उनले। त्यो भिडियो हेर्दाखेरि र अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेनले न्यु रोड क्षेत्रको सडक विस्तार अभियान थालनी गर्दा गर्दै रोकिनु परेको र सङ्घीय सरकारको सहरी विकास मन्त्रालयले अवरोध गरेको अनि काठमाडौँ महानगरपालिकाकै वडाध्यक्षहरूले नाङ्गिएर विरोध गरेको यो गतिविधिहरू देख्दाखेरि कठै हाम्रा देशका जनप्रतिनिधि, हाम्रा काठमाडौँका जनप्रतिनिधि कमसेकम किन घुम्छन् विदेशतिर? विदेश घुमेपछि विदेशको पनि त सिको गर्नुपर्छ नि, विदेशको राम्रो कामको त सिको गर। म त अझै बालेनलाई पनि सुझाव दिन्छु, विदेशतिर फोहोर व्यवस्थापन गर्दाखेरि कसरी गर्छन्, किन त्यो सिको नगर्ने हामीले? सड्ने र नसड्ने फोहोरलाई छुट्याउन कहिले सिकाउने हामीले? अभियानको थालनी त गरौँ कमसेकम। मैले धेरै पटक सुझावको रूपमा राखिरहेको छु, तपाईँको प्रत्येक स्कुलहरूमा फोहोर सड्ने र नसड्ने छुट्याउन बच्चाहरूबाट सिकाउँ हामीले। स्कुलहरूमा त प्रत्येक घरका प्रतिनिधिहरू छन्, प्रत्येक घरमा ती बालबालिकाहरू आफ्ना बाबुआमाका शिक्षक बन्छन्। तिनी स्कुलमा सिकेको शिक्षा घरमा गएर उनीहरूले कार्यान्वयन गर्दाखेरि त्यो अत्यन्त अनुशासित ढङ्गले, सक्रियतापूर्वक, प्रभावकारी ढङ्गले त्यो कार्यान्वयन हुन्छ। हेर्नुहोस्, त्यसको प्रभावकारिता कति राम्रो हुन्छ। मैले धेरै पटक यो सुझावको रूपमा राखिसकेँ। अझ एक दुई ठाउँ स्कुलमै गएर मैले बोल्ने मौका पाएको बेलामा, वक्ताको रूपमा बोल्ने मौका पाएको बेलामा स्कुलमै गएर कुरा राख्छु। त्यहाँ महानगरपालिकाका प्रतिनिधि पनि उपस्थित भएका हुन्छन्। ती महानगरपालिकाका प्रतिनिधिले सरले बोल्नु भएको विषय हाम्रो महानगरपालिकाको एजेन्डामा परिसकेको छ भनेर गफ त लगाउँछन्, तर कार्यान्वयनमा आएको देखिँदैन। फेरि अब बालेनले राम्रा काम गरेका छैनन् भनेर खोजे होइन मैले। अब तपाईँ 19,000 विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरे, खुला मञ्चमा सिपमूलक तालिमको व्यवस्था गरे,
50,000 तालिम लिए त्यहाँ।
राम्रा राम्रा काम त गरिरहेछन् नि त उनले। यो कामलाई देशव्यापी गराउँ।
यो फोहोर व्यवस्थापनको लागि तपाईँको सुझाव बालेन शाहले पक्कै पनि सुन्नुभएको छ, किनभने राम्रा काम सुन्छन् र विश्वास यहाँ तपाईँसँग भेट्न पनि आउन सक्नुहुनेछ।
साथ
त्यसको लागि त प्राविधिकहरू पनि त चाहियो नि।
होइन, प्राविधिक त उत्पादन गर्ने हो, उत्पादन
हो, त्यो तयारी सायद गर्दै होलान्, किनभने उनको सबैभन्दा ठुलो उनलाई चुनौती नै फोहोरबाट दिन सक्छन् यिनीहरूले। त्यसकारण मसँगको भेटघाट सरसल्लाहमा चाहिँ मल कारखाना खोलेर देशैभरि त्यो मलहरू तपाईँको वितरण गरेर काठमाडौँलाई पनि भनौँ न विषादी रहित तरकारी खाद्यान्न चिजहरू उत्पादन गरेर काठमाडौँको जनतालाई चाहिँ उनी तपाईँको प्योर अर्ग्यानिक जनता बनाउन चाहन्छन् कि। यो सवालमा अब लगानी ठुलो छ नि त,
काठमाडौँ मात्रै होइन, बालेन शाहप्रति देशभरिबाटै आशा गरिएको छ। हेर्नुहोस्, किनभने देशमा हाम्रो देश कस्तो भइसक्यो भन्नुहुन्छ भने मैले धेरै पटक चर्चा गरेको छु।
गरिएको छ, यसमा दुई मत छैन। उनले देशैभरि पनि गरेका छन्, एम्बुलेन्स पठाएका छन्।
एउटा कालखण्ड थियो शेरबहादुर देउवाप्रति निकै आशा गर्यो नेपाली जनताले, ठुलो भरोसा गर्यो,
हो हो हो, प्रचण्डसँग पनि गर्यो,
प्रचण्डसँग गर्यो, केपी ओलीसँग गर्यो, सीपी मैनालीसँग गर्यो, आरके मैनालीसँग गर्यो,
हो हो, गगन थापासँग गर्यो, को कोसँग गर्यो।
वामदेव गौतमसँग गर्यो, गगन थापासँग गर्यो, विश्वप्रकाश शर्मा त अलि पछि आउनुभयो चर्चामा। तर धेरै नेताहरूबाट आशा गरे नेपाली जनताले। यी सबै नेताहरूबाट निराश बन्दै निराश बन्दै निराश बन्दै आइरहेका जनता अहिले अब बालेन जो आक्रामक ढङ्गले अगाडि बढ्न खोजिरहँदा तर काठमाडौँ महानगरमा मात्र सीमित रहेको नेता भयो। यो देशव्यापी भइदिए हुन्थ्यो। देशव्यापी रूपमा तपाईँ घुम्न तपाईँ
स्थानीयमा आए, स्थानीयमा आइसकेपछि उनले तत्कालको लागि आफ्नो अधिकार प्रयोग गर्ने भनेको महानगरमा हो। त्यो बाहेक पनि उनले देशैभरिका अति पीडित गरिबहरूको लागि त करिब करिब 400वटा बेड काठमाडौँमा महानगरको
गरेका छन्, त्यो चर्चामा आइसकेका छ।
10% बेडको सुरक्षित गरेका छन् उनले।
हो, देश प्रत्येक गाउँ स्थानीय तहको सिफारिस, कुनै पनि स्थानीय तहको सिफारिस लिएर आएका बिरामीहरूलाई काठमाडौँ उपत्यकामा रहेका अस्पतालहरूमा उनले व्यवस्था गर्ने, काठमाडौँ महानगरभित्रका।
त्यो देशैभरि पनि हेरिरहेछन्। अब कहिलेकाहीँ त स्ट्याटसै लेखेर एक किसिमको अख्तियारभन्दा अदालतभन्दा प्रभावकारी यो भ्रष्टाचारी हो भन्ने नेपाली जनतालाई छर्लङ्ग पारिदिन्छन्।
हो
बालेनको त एउटा स्ट्याटस काफी रहेछ अहिले।
होइन छ, एउटा बुद्धिमत्तापूर्ण ढङ्गले गइराखेका छन्, तर उनलाई असफल गराउन राजनीतिक दलका नेताहरूले आफू असफल बन्ने काम गरिरहेका छन्। राजनीतिक दलका नेताहरूले बालेनलाई असफल गराउने होइन। प्रधानमन्त्री प्रचण्डले गणतन्त्रका सुन्दर फूल भनेर प्रतिक्रिया दिनुभएको थियो बालेनहरूले विजय हासिल गर्दा बित्तिकै। म पनि मेयरको उम्मेदवार थिएँ, म पराजित भए पनि बालेनको विजयबाट म त खुसी भएको छु, किनभने उनले गर्न खोजेका जो कामहरू हुन् त्यो कामहरूको फेरिस्त त मैले मेरो प्रचारको दौरानमा काठमाडौँ महानगरभित्रका 32वटा वडाहरूमा जाँदाखेरि जनताबाट जो प्रतिक्रिया पाएको थिएँ मैले, ठाउँ ठाउँमा मलाई भन्थे स्वतन्त्र उम्मेदवार त बालेन भन्छन् त हजुर। म स्वतन्त्र उम्मेदवार भनेर प्रचार गर्न जाँदा स्वतन्त्र उम्मेदवार त बालेन भन्छन् हजुर भन्दाखेरि म प्रचारकै दौरानमा मैले बालेनको जित सुनिश्चित छ भन्ने कुरो बुझिसकेका थिएँ। त त्यसपछि विजय भइसकेपछि उनले सबभन्दा पहिलो एजेन्डा नै फोहोर व्यवस्थापन गरिराखेका थिए।
करिब करिब 6 महिना वर्ष दिन त त्यसैमा लड्नु पऱ्यो नि उनले।
लड्नुभयो तर खै व्यवस्थापन त हुन सकेका छैन प्रभावकारी।
फोहोर व्यवस्थापनमा केही हदसम्म उनले जहाँ आन्दोलन गर्थे, पार्टीगतबाट उठाउँथे, सिस्टोलवासीहरूलाई नै रोजगार दिएका छन्। अहिले 200 भन्दा बढीले रोजगार।
होइन, त्यो मात्रै ठुलो कुरो होइन, सधैँभरि त्यो दीर्घकालीन समस्या समाधान।
टेक्निकल कुरा छ, सुन्नु न, यति ठुलो धनराशिको कुरा छ, तपाईँले भने जस्तो कुरा महानगरको जिम्मेवारीमा महानगरको मात्रै फोहोर व्यवस्थापन छैन नि त, यो उपत्यकाभरिका बाँकी पालिकाको पनि उनैमाथि भार छ।
हेर्नुहोस्, एउटा कुरा के हो भने नेपाल राष्ट्र आफैमा धनी देश हो के, यो धनी देशलाई कङ्गाल बनाइरहेका छन्।
हजुर।
बाट आशा छ, बालेनबाट किन आशा देखियो भनेपछि उनले निस्वार्थ ढङ्गले निर्भीकतापूर्वक निडर भएर आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। यसले आशा जगाएको छ। तपाईँको नेपाल उच्च सगरमाथा, संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको देश हो। त्यो सगरमाथाको टापुमा उभिएर नेपालका राजनीतिक दलका नेताहरूले सन्देश दिन सक्छन्, वातावरणको संरक्षण गरौँ, संसारमा जान्छ नि त सन्देश।
32-33 वर्ष छन् बालेनले बाटो बिराएनन् भने यही लेभलले काम गरिरह्यो भने, हुन त कतिले के भन्छ भने बालेनको लिङ्ग छुट्या छैन, यिनी को हुन् भन्ने कुरो नै थाहा छैन। आजसम्म जे गरेछन् सबै प्रभावकारी राम्रो गरेका छन्, तर व्यवस्थामा उनको स्पष्ट अडान के हो, अहिलेसम्म त स्वतन्त्र छन्, तर राष्ट्रिय चर्चा भइराख्दाखेरि यो कुराहरू उठान हुन थालेछ क्या अहिले।
होइन, व्यवस्था भनेको पनि त्यति ठुलो कुरो होइन जस्तो लाग्न थाल्यो मलाई त।
बालेनले तपाईँको सङ्घीयतामा के भन्छन्, प्रदेशमा भोट हालेनन्, भिडियो भाइरल भएको छ नि।
राम्रो कुरो, एकदम राम्रो कुरो।
मुकुन्द ढकालले, मुकुल ढकालले पनि यो सङ्घीयता चाहिँ नेपालको लागि अभिशाप हो, किन्तु परन्तु केही पनि चल्दैन, रास्वपा सिधै सङ्घीयता खारेजीको पक्षमा जानुपर्छ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँको प्रदेश संरचनामा उम्मेदवारी दिएका थिएन नि त।
होइन, पछिल्लो अवस्थामा रविजीले त हामी सङ्घीयता मान्छौँ,
नै उम्मेदवारी त दिएन नि त। त्यो बेला उहाँहरूको स्वीकारोक्ति थियो,
तत्कालीन अवस्थामा तपाईँको समय छोटो थियो, उम्मेदवार नभएर पनि नदिएको हुनसक्छ। यी कुरालाई हामीले
जे होला तथापि उहाँहरूले रियलाइज गरेको कुरो त्यो बेलासम्म राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदै गर्दा, एकछिन म आउँछु, उहाँहरू चुनावमा जाँदै गर्दा प्रदेश संरचना नेपालको निम्ति आवश्यक छैन भन्ने उहाँहरूको बुझाइ त थियो नि।
उनीहरूको सैद्धान्तिक रूपले त्यो थियो भने प्रतिवेदन त किन पेस गर्नु पर्थ्यो? थिएन।
नै
रवि लामिछानेको चाहिँ थिएन।
उम्मेदवारी नदिनु भनेको त्यो बुझाइ त हो, पक्कै पनि मान्नुपर्छ हामीले।
उम्मेदवारी त सङ्घीयमा पनि देशैभरि दिन सकेनन् यिनीहरूले।
होइन, यसमा हामी त्यति साह्रो बहस नगरौँ,
अनि उनका सभापतिले म सङ्घीयता मान्छु भन्नुभएको छ त, त्यस कारणले उहाँले बोलेको बोली त
अब होइन, पछि आएर त कुरै छोड्नुहोस् न। उहाँले यही व्यवस्था अन्तर्गत अवस्था सुधार्ने भन्नुभयो। यो व्यवस्था भनेको सङ्घीयता पनि हो, प्रादेशिक संरचना पनि हो।
सङ्घीयता पनि हो।
यो प्रादेशिक संरचना नेपालको निम्ति काम छैन भन्ने कुरा त पुष्टि भइसकेको छ बाबा।
निमकान सर, तपाईँ आज खुसी हुनुपर्ने हो। बालेन मात्रै एक्सनमा देखिएको थिए, पछिल्लो एक महिना जतिदेखि चाहिँ करिब रवि चाहिँ विवादमै आफ्नै झमेलामा स्पष्टीकरण दिएर हिँडेरै फुर्सद थिएन इलाम चुनावको एक हप्ता अघिदेखि त्यसपछि अहिलेसम्म होइन। एकाएक हिजो जुन उनको जुन पक्राउ गर्नुभयो नि, यता बालेनले स्ट्याटस मार्फत यी भ्रष्टाचारी नेताहरूको मुटुमा ढ्याङ्ग्रो हान्ने काम गरिरहेछन् स्ट्याटसले, हेर्नु है।
हो हो
उता रविले ओहो अब भएन, अब म बालेनकै एक्सनमा जान्छु भनेर समातै हुने, आँट गरे आउने हो।
नै समात्न उहाँले प्रयास गरेको होला। सबैभन्दा उहाँले समात्नै प्रयास गरे भए त सबभन्दा पहिले त के भन्छ जीवी राईलाई समात्नुहुन्थ्यो होला।
जीवराई पनि त अस्ति हामीसँग संवादै भएको, समात्छु त भन्नुभएको।
हो, यो सम्भावनाभित्रको कुरा भयो। अब बेचन झा र प्रतीक थापा फेला परे, नेपाल आइपुगेका छन् भन्ने कुरो जानकारी भयो।
हजुर
अब जीवी राई पनि त्यही किसिमबाट फेला परे पनि कर्याप झ्याप पर्छन्।
पर्छन्।
त्यो बेला थप रवि लामिछानेको प्रशंसा पनि होला। फेरि गर्न
होइन, अहिले त प्रशंसा सुरु भयो, प्रशंसा सुरु भयो अहिले।
पर्यो। त्यही भने मैले रवि लामिछानेले पक्राउ गरे पनि धन्यवाद मैले अर्को पात्रलाई पनि दिन्छु। त्यो पात्र भनेको यो देशको प्रधानमन्त्री प्रचण्ड हो। प्रचण्डलाई पनि धन्यवाद दिनुपर्छ, किनभने प्रचण्ड नेतृत्वको सरकार छ। प्रचण्डको नेतृत्वको सरकारले कमसेकम गृहमन्त्री रवि लामिछानेलाई सफल बनाउने गरिकन अगाडि बढ्यो। त्यसै गरी काठमाडौँ महानगरपालिकाको मेयरलाई पनि सफल बनाउने गरिकन प्रचण्डले त अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ भन्छु म।
होइन, बालेनसँग त बालेनलाई त उनले पर्दा पछाडिबाट वा पर्दा अगाडिबाट सतहमै बालेन विरुद्ध त कहाँ प्रचण्ड छैन नि त। केपी ओली पक्राउ गर्छु नि तयारीमा जाँदाखेरि पनि नाइ भनेर अडान लिएर बसे पछिल्लो अवस्थामा होइन, पक्राउ गर्ने कुरा त थियो नि त। आखिर गिरिबन्धुमा त्यो स्ट्याटस लेखिसकेपछि घेराबन्दीमा थिए, सारा दलको घेराबन्दीमा बालेन परिरहेथे, माओवादीले कहिले विरोध गरेको खासै देखिएको छैन प्रचण्डले।
हो, अझै गर्लान्, किनभने राजनीतिक ध्रुवीकरणको आवश्यकता छ। हेर्नुहोस्, देशमा राजनीतिक ध्रुवीकरण भनेको दुई कोणबाट विकसित भइरहेछ अहिले। नेपाली काङ्ग्रेसप्रति जनता निराश छन्, नेपाली काङ्ग्रेसप्रति जनता आक्रोशित छन् र नेपालका कम्युनिस्ट पार्टीहरूप्रति पनि आक्रोशित छन् जनता। तथापि जनतामा तपाईँ मतदाताहरूमा तपाईँ बुझ्न जानुभयो भने अधिकांश मतदाता वाम समर्थक देखिन्छन्। त ती वाम समर्थक भनेका विकास प्रेमी हुन्, ती वाम समर्थक भनेका गरिब जनता हुन्। ती गरिब जनता र विकास प्रेमी जनता, राष्ट्रवादी देशभक्त जनता अहिले कम्युनिस्ट पार्टीका नेताहरूप्रति निराश भइरहेका छन्। सबै कम्युनिस्ट पार्टीका नेताहरूको प्रवृत्ति परिवारवादी प्रवृत्ति भइरहेको छ। सबै, एउटालाई मात्र म भन्दैन, नेपालमा जति पनि चिनिएका कम्युनिस्ट पार्टीका नेताहरू छन्, तपाईँ आफै सम्झना गर्नुहोस्, कुनै नेता छ परिवारवादको मोहबाट बाहिर रहेको? देशको लागि केही गरौँ, जनताको लागि केही गरौँ भन्ने खालको कोही नेता छ? छैन, देखिँदैन। त्यसकारण त्यो खालको सोच भएको नेताको आवश्यकता हो। त्यो खालको सोच भएको नेताहरू एक ठाउँ उभियौ, फुटेर नजाऊ, यो दबाब
भनेपछि तपाईँले इन्डाइरेक्टली रवि बालेन जुन मुकुल ढकालको प्रतिवेदन थियो मिल्नुपर्छ, हामीले बालेन र गोपी हमालसँग चाहिँ सहकार्य गर्नु उपयुक्त छ, जनताको सुझाव त्यो देखियो, नाकि प्रचण्ड ओलीसँग भन्ने आयो।
होइन। सबै स्वाभाविक रूपमा तपाईँको प्रचण्ड र केपी ओली सुध्रिएर अगाडि बढेन भनेदेखि त उनीहरू त सकिए, अब उनीहरू राजनीति समाप्त भयो। के अरे सिद्धान्त नभएको, सङ्गठन नभएको, यही दुईटा आरोप हो के रवि लामिछानेलाई अथवा बालेनलाई उनीहरूले लगाउने यही त हो आरोप। स्वतन्त्र उम्मेदवार
जनताको साथ चाहिनलाई त सङ्गठन नचाहिने रहेछ नि त, प्रमाणित गरिदियो त बालेनले रविले, होइन?
किन चाहियो? गरे
भने त पछिल्लो अवस्थामा बालेनको त दैनिक एउटा तपाईँको चुनौती दिइरहेछन् यिनीहरूलाई सच्चिनलाई बालेनको स्ट्याटसै काफी छ अहिले, होइन, डराउन तर्साउनलाई। र रवि लामिछानेले जुन एक्सन सुरु गरेका छन्, अब बाँकी पनि तानिन्छन्, यसमा के छ तपाईँको?
तानिन्छन्, मलाई विश्वास छ, किनभने उनले जो प्रतिबद्धता व्यक्त गरेका छन् त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्न अगाडि नबढ्ने हो भने रवि लामिछाने पनि सकिन्छन्।
त्यही त, जब जब आलोचनाको तपाईँको शिखर एउटा सगरमाथाको चाङ लाग्न थाल्छ नि, त्यसपछि यिनी एक्सनमा गएको देखिन्थ्यो क्या सधैँ, त्यसैको निरन्तरता त होइन नि यसपालि।
यस हो नै, त्यस्तो नहोला, किनभने 25वटा फाइल म अध्ययन गर्दैछु, म एक एक कार्यान्वयनमा उतार्दैछु। उनले त अस्ति भर्खरै केही दिन मात्रै भएको छ, हप्ता दिन 7-8 दिन जति भयो तपाईँको संसदको रोस्ट्रममा उभिएर उनले बोलेका थिए नि त, 25वटा फाइलको कुरा गरेका थिए। म नक्कली भुटानी शरणार्थी फेरि अर्को प्रक्रियाबाट म जगाउँदैछु,
निर्मलाको पनि कुरा निकाले उनले, तर यो रिजल्टमा चाहिँ फेरि जस्तै समातिँदाखेरि रविलाई श्रेय गयो, अनि क्लिन बनाएर फेरि छोड्दाखेरि त्यो श्रेय चाहिँ कसलाई जान्छ त?
निकालेका छन्। त्यही किसिमबाट तपाईँको क्लिन बनाएर
अब कैलाश सिरुवा काण्डमा त अब धेरैले आरोप लाउन थाल्यो मिलो त भयो भनेर, जस्तै तपाईँको महरा काण्डमा, किनभने यो उठेका कुराहरूलाई हामीले तपाईँको उठान गर्नुपर्ने हुन्छ।
मलाई त लाग्दैन
जस्तै महरालाई त करुणा जागो नि, एउटा अपराधीलाई करुणा जागेर छोड्न मिल्छ हो
नै अपराधीलाई करुणा जाग्या भनेर त्यो बोलियो, त्यो बोलीको आधारमा बिरामी भइसकेपछि गर्ने के? अहिले तपाईँ
होइन? हस्पिटल राख्ने नि, तपाईँको त अपराधी होइन जस्तो भन्न पाएन नि त, उपचार गर्ने नि,
महाराजीलाई तपाईँ भेट्नै जानुभयो भने पनि उनको अवस्था हेर्दाखेरि टिट लाग्छ। एक पत्नी वियोगमा छन् उनी, नाजुक छ।
नाजुकै छ है।
अब उनको के अल्जाइमर सल्जाइमर पनि के के विकसित भइरहेछ।
होइन, अब यिनीहरूको केसमा पनि त्यसै गरी जस्तै तपाईँको मुद्दा कमजोर बनाएर सधैँको लागि फाइल क्लोज गर्ने गरी
होइन, कैलाश सिरोहियाको तपाईँले भन्नुभयो त्यो मलाई लाग्दैन। कैलाश सिरोहिया त एक किसिमबाट दोषी प्रमाणित भइसकेका छन्।
त्यसो भए किन उनलाई
उनको नागरिकता फेक हो भने अब सिडिओ अफिसबाट त्यो नागरिकताको ढड्डा कसले उडायो त्यो खोजी गर्नुहोस् न पहिले।
त्यो त गृहमन्त्रीले खोज्ने हो नि, तपाईँ हामीले खोज्ने हो र?
अब खोजिरह होला, विश्वास पनि गरौँ न हामी,
विश्वास पनि गरौँ, कुर्नुपर्छ, किनभने यी नेताहरूलाई 34 वर्ष कुरेको छौँ, रविलाई हामीले नकुर्ने भन्ने त छैन, तर खबरदारी चाहिँ बारम्बार गर्नुपर्ने देखियो है।
खोजी पनि राख्या। निश्चित रूपमा, निश्चित रूपमा खबरदारी त मैले
किनभने त बालेन रविको एक्सनले पुराना दलहरू जसले देशको हालत यो अवस्थामा पुर्याए उनीहरूलाई जिन आराम गरेका छन्।
बिल्कुल एकदम।
हिजो रातारात शेरबहादुर देउवा र केपी ओलीको भेट भएको समाचार आयो,
भेट पनि 3 घन्टा
3 घन्टा।
के कुरा भयो होला अनुमान गरौँ त हामी।
कृपया कृपया तपाईँको आवाज सुन्न चाहन्छन् जनताले,
बाहिर त ल्याएनन् उनीहरूले, बाहिर त ल्याएनन् उनीहरूले।
ल्याएनन्।
केपी ओलीले पनि बाहिर ल्याउन चाहनु भएन, शेरबहादुरले पनि बाहिर ल्याउन चाहनु भएन। किन होला हामी अनुमान गरौँ।
गरौँ गरौँ प्लिज।
उहाँहरूको राजनीति नै सत्ता हो। सत्ताको खेल बाहेक उहाँहरूले यो देशको हितको निम्ति केही संवाद गर्नुभयो होला आशा गर्न सकिन्छ? असम्भव कुरा। जनताको हितको निम्ति केही छलफल भयो होला उहाँहरूको बिचमा? असम्भव कुरा। राष्ट्रिय स्वाधीनताको सवालमा केही कुरा भयो होला? असम्भव कुरा। भारतले सीमा ओगटेर बसेको छ, लिपुलेख, लिम्पियाधुरा, कालापानी भारतले आफ्नो कब्जामा राखिरहेको छ। त्यो कसरी निकाल्ने हो ओलीजी, त्यो कसरी निकाल्ने हो देउवाजी, उहाँहरूको बिचमा छलफल भयो होला? असम्भव कुरा। आशा भरोसा विश्वास नगरौँ, म त्यति भन्छु। उहाँहरूको बिचमा के संवाद भयो होला भन्ने कुरो प्रचण्डलाई जनयुद्धकालका अपराधहरूमा कसरी फसाउने एउटा योजना त्यो तानाबाना बुन्न सकिन्छ।
32 सिटकोले खालि प्रधानमन्त्री खायो, हामीलाई केही नदिने भयो।
खाइरहेछ के हो यो
21 सिटकोले गृहमन्त्री खाइरहेछ, हामीलाई केही दिएको छैन।
कुरो नमिलेको हुनसक्छ उहाँहरू बिचमा। यो विषयमा पनि अझै स्वार्थ टक्राउ भइरह होला। दुवैजनाको स्वार्थको टक्राउले गर्दा प्रचण्ड अझै पनि प्रधानमन्त्री निरन्तर रूपमा भइरहने अवस्था पनि विकसित होला।
हजुर।
अनुमान गर्ने कुरा हुन् हामीले यी बाहेक तपाईँको उहाँहरू जो भ्रष्टाचारका विरुद्धमा मुछिनु भएको छ यी विषयहरूमा केही संवाद भयो होला र? अवश्य पनि भएको छैन। त्यो हामीले आशा गर्ने विषय नै होइन। यस्ता गतिविधिहरूतर्फ हामीले ध्यान पुर्याउने हो भने केपी ओली र शेरबहादुर देउवाले किन भेटे होलान् भनेर हामीले चर्चा गर्नुपर्ने आवश्यकता पनि मलाई त महसुस लाग्दैन। हेर्नुहोस्,
होइन, सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर बनाउन लाग्यो त अब तरङ्गित भएको कुरा यो पनि छ।
असम्भव छैन, किनभने जसै तपाईँको यो नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो तान्न सुरु गरे गृहमन्त्री रवि लामिछानेले, यसबाट सबभन्दा बढी प्रभावित हुने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हो। अहिलेको सत्ता समीकरणको सारथी भनेको केपी ओली हुन्
यो दुईजना सबैभन्दा बढी प्रभावित हुने हुन्।
र केपी ओली पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा चर्चामा आएकै पात्र हुन्, नामै लिएको।
चर्चामा आएका पात्र नामै लिएका छन्।
त्यसले गर्दा अब केपी ओली पनि सायद झस्किनुपर्ने अवस्था छ है।
रविले त गिरिबन्धुमा पनि म छोड्दिनँ, खोल्छु भनिरहेको अवस्था।
होइन, त्यो मात्रै होइन, गिरिबन्धुतिरको अर्को पाटो छ। नक्कली भुटानी शरणार्थी प्रकरण त लगभग अगाडि बढिसक्यो फेरि नयाँ सिराबाट। बेचन झा र प्रतीक थापा पक्राउ परिसकेपछि नयाँ सिराबाट अगाडि बढ्दैछ भन्ने कुरो प्रष्ट छ।
अब को को तानिने हुन्?
को को तानिने भन्नाले जो जो व्यक्तिहरू हिजो चर्चामा आएका थिए ती व्यक्तिहरू तानिने हुन्। केपी ओलीजी पनि चर्चामा आउनुभएको थियो, आरजु राणाजी देउवाजी चर्चामा आउनुभएको थियो, मन्जु खाँडजी चर्चामा आउनुभएको थियो, तपाईँको के अरे अख्तियारका प्रमुख आयुक्तजी चर्चामा आउनुभएको थियो,
उसलाई पनि केपी ओलीले नियुक्ति गरे हुन्।
प्रहरी महानिरीक्षकजी चर्चामा आउनुभएको थियो। जो जो व्यक्तिहरू चर्चामा आउनुभएको थियो उहाँहरूलाई बयान गराउने बुझ्ने काम किन गरिएन त्यो बेला सिआइबीबाट? यो प्रश्न त उठिरहेको थियो। स्वयं रवि लामिछानेले रोस्ट्रममा उभिएर उठाएको विषय होइन र? सार्वजनिक लेखा समितिको मिटिङमा गएर रवि लामिछानेजीले अलि चर्को स्वरमा उठाएको विषय होइन र यो?
हजुर।
अब आफू कार्यान्वयनको ठाउँमा आइपुगेको बेलामा उहाँले यसैलाई प्राथमिकतामा राखेर अगाडि बढ्न खोजेको अवस्थामा आशा गर्न सकिन्छ रवि लामिछाने आक्रामक ढङ्गमा अगाडि बढ्दैछन् र त्यसले पुराना राजनीतिक दलका नेताहरूमा तरङ्ग पैदा गरिरहेको छ। मैले यो पनि एउटा उहाँहरू बीचको संवादको विशेष विषय
ए पछिल्लो एउटा भुटानी शरणार्थी काण्डमा त्यसो भए अब किन्तु परन्तु नगरिकन जो जो दोषी छन् उसलाई समात्ने अभियानमा रवि लागे, त्यसकारण पनि यिनीहरू भेट भएको हुनसक्छ एउटा।
हुनसक्छ, किनभने तपाईँले हामीलाई थाहा छ नि त भुटानी शरणार्थी प्रकरणमा सबै राजनीतिक दलका नेताहरू पनि मुछिएका छन्। अझ हिजो एउटा सञ्चार माध्यममा मैले अनलाइनमा हो कुनो मैले बिर्सेँ नाम चाहिँ समाचार पढिरहेको थिएँ कि के प्रचण्डको नाम आइरहेछ भुटानी शरणार्थी प्रकरणमा, सबभन्दा योजनाकारको रूपमा प्रचण्ड देखिन्छन् भनेर भन्यो। अब त्यहाँ बादल जति बेला यो प्रकरणमा मुछिए अथवा बादलका सल्लाहकार मुछिए अथवा बादलका छोरा मुछिए, टोपबहादुर रायमाझी मुछिए, टोपबहादुरका छोरा मुछिए, यी सबै त प्रचण्डका कार्यकर्ता थिए, त्यति बेला नेता थिए, प्रचण्डकै पार्टीमा थिए। केपी ओलीको पार्टीमा त गइसकेका थिएनन् यिनीहरू। केपी ओलीको पार्टी, केपी ओली प्रधानमन्त्री, सुन्नुहोस् न, केपी ओली प्रधानमन्त्री थिए, केपी ओली प्रधानमन्त्री भएकै बेला सुरु भयो।
अनि हिजो तपाईँको
तर यी सबै प्रचण्डको कोटाबाट केपी ओली नेतृत्वको सरकारमा प्रतिनिधित्व गर्न पुगेका थिए। त्यहाँ त भागबन्डा थियो नि त, फेरि समूहगत भागबन्डा, माधवको कोटाबाट केही, प्रचण्डको कोटाबाट केही, केपी ओलीको कोटाबाट अलि धेरै भन्ने तरिकाले केपी ओली नेतृत्वको मन्त्री परिषद गठन भएको त थियो।
भागभन्डा थियो।
अब त्यो मन्त्री परिषदले राम्रो काम गर्न सकेन भनेर शेरबहादुरको ढोकामा लगेर प्रधानमन्त्री पद किस्तीबाट पुर्याएका होइनन् माधवले र प्रचण्डले।
यो सटिक म 1 2 3 गरेर बुदागत रूपमा यो तरङ्ग जुन रातारात 3-3 घन्टा केपी ओली र शेरबहादुर देउवाको भेट पोइन्ट बुदागत रूपले के के कारणले हुनसक्छ मलाई जनतालाई बुझ्ने गरी एकचोटि प्लिज भनिदिनु।
नै मैले भने त के के कारणले गरेका होलान् त्यो सबै अनुमान गर्ने कुरा हो,
एउटा सत्तामा अब दुईजना मिलेर चलाउने, सरकारमा जाने, किनभने 21 र तपाईँको
त्यो पनि हुनसक्छ। भ्रष्टाचारका विरुद्धमा यो रवि लामिछाने अलि
आक्रामक रूपले अगाडि बढेको देखियो
आक्रामक रूपले उनीहरूको निम्ति आक्रामक भए, हाम्रो निम्ति आक्रामक लाग्यो, जानै पर्ने हो, यसरी जानै पर्ने हो हामीलाई लाग्यो। तर उनीहरूको लागि त अराजक शैली भयो होला नि त फेरि उनीहरूको लागि,
उनीहरूको लागि। किनकि यो सत्य तथ्य छानबिन हो भने त हामी त हाम्रो गन्तव्य जेल हो
हाम्रो लागि त खुसीको कुरा हुन्छ,
उनीहरूको लागि।
उनीहरूको लागि अराजक शैली भयो। यो अराजक शैलीले तपाईँ पनि बास
होइन, यो निष्पक्ष छानबिन भयो भने केपी ओली शेरबहादुर देउवाले आफूलाई आफ्नो भविष्य आफ्नो ठाउँ चाहिँ जेल देखे।
यस पक्कै हो, पक्कै हो।
त्यसकारण
त्यसकारण तपाईँलाई पनि खतरा छ, मलाई पनि खतरा छ।
संविधान सभाको पहिलो चुनावमा पनि नि
अब विकल्प खोजौँ,
हो, यिनीहरू इतिहासमा एकचोटि मिलेको पनि छन्, यिनीहरू इतिहासमा एकचोटि मिलेका पनि छन्।
मिलेर जाउँ, मिलेर जाउँ।
जुन बेला प्रचण्ड 120 सिट थिए संविधान सभाको पहिलो चुनावमा,
त्यो मात्रै किन भन्नुहुन्छ तपाईँ? हेर्नुहोस् न, यिनी कुलङ्गारहरूले, मैले नेपाली काङ्ग्रेस र नेकपा एमालेका कुलङ्गारहरूले राजाको स्तुति गाएर लामो समयसम्म यो देशलाई लुटेर राजाहरूलाई पनि बदनाम गराउने पात्र हो सूर्यबहादुर थापा, त्यसलाई पनि प्रधानमन्त्री बनाए। बहुदल आइसकेपछि हो नि त,
आफूलाई स्थापित गराइराख्नलाई, सरकारमा टिकिराख्नलाई
लुटी खानको लागि
भनेपछि अब नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्यो भने जनताले अन्यथा नलिए हुन्छ, अचम्मित नभए हुन्छ।
लोकेन्द्र बहादुर चन्दलाई के अचम्म मान्नु पर्यो त? के अरे मिलिजुली बसौँ बाँडीचुडी खाउँ भन्ने त्यो के भन्छ पञ्चायतकालकै एउटा नारा जस्तो पनि थियो यो। मिलिजुली बसेर देश विकास गरौँ भन्नेतिर छैन, मिलिजुली बसौँ, जनताको जीवनस्तर माथि उठाउँ, मिलिजुली बसौँ, उत्पादन बढाउँ, मिलिजुली बसौँ, उपभोग्य वस्तु बाहिरबाट आयात गर्ने परिस्थितिबाट देशलाई मुक्त गरौँ, यस्ता कुरा सोचिदिए हुन्थ्यो के र? यी दुईजना देशका सबैभन्दा ठुला राजनीतिक दलका शीर्ष नेताहरू, सबैभन्दा ठुला नेताहरू, यी नेताहरू बसेर सोच्नुपर्ने विषय त यो हो।
हजुर,
बालेनलाई मार्ग निर्देश गरौँ, रविलाई मार्ग निर्देश गरौँ, यी जनताका बीचमा लोकप्रिय पात्रहरूलाई राम्रो काम गर्न लगाएर हामीले अभिभावकीय भूमिका निर्वाह गरौँ। लौ ओली हो नि,
गर्नुपर्ने त्यो हो, तर यिनीहरूकै कारणले हामी जेल जान्छौँ भनेर अब बनिरहेको अहिलेको सरकार एक अर्काको चिर परिचित दुश्मन पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्यो भने अन्यथा नलिए हुन्छ।
यिनीहरू मिलेर प्रचण्डलाई पनि जेल, रवि लामिछानेलाई पनि जेल, बालेन शाहलाई पनि विभिन्न विभिन्न किसिमका समस्याबाट घेराबन्दी पार्ने खेल हुन सक्छ।
सर्वाधिक अप्ठ्यारो यो।
असम्भव कुरो केही पनि होइन, यो पनि फेरि
ओहो, त्यसको लागि 3-3 घन्टा रातारात भेट भयो।
हुन सक्छ।
हस्,
यो तपाईँ अनुमान गरौँ न, तपाईँ काठमाडौँ महानगरपालिकामा काङ्ग्रेस र एमाले अवरोध गरिरहेको छैनन् बालेनलाई, अनि केपी ओली र शेरबहादुर देउवाको बिचमा मध्यरातमा 3 घन्टासम्म संवाद हुनुको पछाडि कारण के हो?
हो हो, ओहो, गम्भीर छ है यो।
अब हेरौँ न त, बालेनलाई बाटो खोल्छन् कि बालेनलाई अझै पनि अवरोध गरेर विकास विरोधी चिन्तनका साथ यिनीहरू अगाडि बढ्छन्।
भनिन्छ नि बालेनलाई जति चलायो त्यति बालेन शक्तिशाली हुन्छ, फलामलाई तपाईँको जति घन हानो त्यति ठुलो आकार लिन्छ।
अब यिनी दुईटा सुन्नुहोस् न, परिणाम त हामी के चाहन्छौँ?
हजुर,
शेरबहादुर देउवा र केपी ओली मध्यरातमा 3 घन्टा बसेर छलफल गरिसकेपछि भोलिपल्टै बिहान काठमाडौँ महानगरपालिकाको मेयरलाई बोलाएर यिनी दुईटाले अथवा प्रधानमन्त्रीलाई बोलाउन लगाएर लौ न्यु रोडको सडकलाई सवारी निषेध क्षेत्र घोषित गर्नुहोस् र फुटपाथ विस्तार गराउनुहोस्।
हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ।
यो त अन्तर्राष्ट्रिय जगतमै पुराना सहरहरूमा भइराखेका गतिविधि तपाईँले ल्याउन लाग्नु भएको रहेछ, यो त धेरै राम्रो काम रहेछ भनेर भन्नुपर्ने हो। भन्ला नि त, आशा गर्न सकिन्छ यिनीहरूबाट।